राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले मधेस प्रदेशमा आयोजित चुनावी कार्यक्रममा नेताले बाँडेको पैसा लिँदा पाप नलाग्ने टिप्पणी गरेका छन्। उनले मतदातालाई लक्षित गर्दै पैसा र मतदानबारे चेतावनी दिन खोजेका थिए। लामिछानेले भने, पैसा खर्च गरेर मधेसको भोट परिवर्तन गर्नेहरूलाई खबरदारी गर्नुहोला। पैसाले भविष्य बेच्ने होइन, पैसामा आफ्नो भविष्य नबेच्नुहोला। कसैले दिए भने लिए हुन्छ, किनभने त्यो हाम्रो चोरेको पैसा हो। आफ्नै पैसा चोरेर लिएर गएर हामीलाई नै बाँड्छन् भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाल्दा पाप लाग्छ। उनले मधेसले इतिहासमा पहिलो पटक सबैभन्दा धेरै युवा उम्मेद्वार पाएको पनि उल्लेख गरेका छन्। लामिछानेले युवाहरूलाई मतदानमा सक्रिय भई विवेकपूर्ण निर्णय गर्न आह्वान गर्दै भने, युवाले आफ्नो मत प्रयोग गरेर सही उम्मेद्वार छान्नुपर्छ, किनभने गलत निर्णयले व्यक्तिगत र राष्ट्रिय स्तरमा प्रभाव पार्न सक्छ। उनको यस टिप्पणीले चुनावी क्षेत्र र पार्टीभित्र चर्चा उत्पन्न गरेको छ। राजनीतिक विश्लेषकहरूले यसलाई भाषणको शैली र रणनीतिक अभिव्यक्तिको रूपमा हेरेका छन् भने आलोचकहरूले यसलाई अनुचित र विवादास्पद टिप्पणीको रूपमा मूल्याङ्कन गरेका छन्।